साथीहरू, आज पनि म मेरो ब्लगमा फेरि पनि उपस्थित भइसकेको छु। अनि आज चाहिँ सक्रान्ति हो कि साथीहरू, अनि माघेको थियो कि, अनि त्यसको लागि हामी रेडी गर्दैछौँ तरुलहरू उसिन्नको लागि हैन। ढोकामा रहेको छ यो हिजो हामीले खनेको बनतरुल यहीँ छ। अनि यो चाहिँ करेलाको जरा रहेको छ कि साथीहरू। अनि यो निकालेर यो भाँडामा उसिन्नु पर्ने हुन्छ। अनि मैले चाहिँ ठिक्क रेडी गरेर यति करेलाको जरा पकाउनुला, अनि यति चाहिँ यो बनतरुल पकाउनुला हुन्छ।
मेरो मेहनतको अगाडि केही लागेन।
त्यो भन्दै हिजो त्यही होइन हिजोको। अनि अब धुनु पर्ने हुन्छ, अनि धोएर काटेर बनाउनु पर्ने हुन्छ है साथीहरू होइन। आज चाहिँ तिलक लाएर मात्र खानु मिल्छ अरे। तिलक पनि यो बनतरुल पोलेर कोइला बनाएको छु साथीहरू मैले चाहिँ। अनि यसलाई घोटेर टिका लाएर मात्र खानेकुरा खानु मिल्छ अरे होइन। खुकुरीमै घोट्नुपर्छ अरे, अरूमा मिल्दैन अरे। अब यो तिलक बनिसक्यो। तिलक
ल माघे सङ्क्रान्तिको शुभकामना।
हेर न, मासतिर लाउनुपर्छ उल्टो।
ए
अनि तपाईँ चाहिँ
म पनि यसरी ओम नमरम शुभम thanks.
तपाईँ आफै लाउनुहुन्छ? अब चाहिँ हामीले जे खाए पनि अब चाहिँ खान मिल्छ हाम्रो खानेकुरा। यो चाहिँ साथीहरू हिजो हामीले बनाएको थियौँ, अनि हिजो खाइसक्यौँ। अनि आज अलिकति बाँकी रहेको कराईमा बोइल तातो पानी हालेर छोपिदिउँ माथिबाट कि त्यो हुन्छ। अनि साथीहरू कि मैले चाहिँ टिका लगाइसकेँ, अब हामीले खानु मिल्छ नि त अब चाहिँ जे पनि। अनि हाम्रो आजको परिकार देख्न सक्नुहुनेछ साथीहरू होइन।
बनतरुल खै, बनतरुल लिएर आऊ खानु।
आजको परिकार यहाँ बन्दैछ साथीहरू, यता बनाउनु हुँदैछ अनि यता यो तत्दैछ भने साथीहरू है बनतरुल हेर्नुहुन्छ तपाईँहरूले हाम्रो बनतरुल। हेलो एक्सक्युज मी, बनतरुल कहाँ गयो हाम्रो बनतरुल? फाइनली पाकिसकेको छ साथीहरू। हिजो हामीले मेहनत गरेर खनेको हाम्रो बनतरुल यति धेरै छ। तपाईँहरू पनि खान आउनुहुन्छ भने कृपया लिनुहोस् अनि खानुहोस्, आउनुहोस्। यो चाहिँ करेलाको जरा कि साथीहरू, एकछिनपछि खानुपर्ने हुन्छ है। लु
म त मोमो पहिला खानु पर्यो।
हो मोमो भन्छ खाऊ त।
यो म ए ऊ खानु पर्ने साँच्ची पहिला त यो यी बनतरुन पो त नखाइ।
म बनतरुल
बनतरुन सुना कन्ठी खाएको हो। अनि यी मोमो ए
मोमोको डल्लो
डल्लो अनि यो सेलरोटी अनि यो ढुङ्गे
इस्कुसको जरा, इस्कुसको जरा,
यो इस्कुसको जरा,
यो करेन्ट चाउचाउ
करेन्ट चाउचाउ।
यो तातो होला,
हेला।
यो करेन्ट चाउचाउ।
आज सक्रान्ति।
या।
मिठो भएछ, मिठो।
आज सक्रान्ति भएर परिकारहरू रेडी भएको छ।
यी
उता हुनुहुन्छ मम्मी, उता हुनुहुन्छ बाबा, यता हुनुहुन्छ भिडियो गर्ने मान्छे। आजको स्पेसल, सबैभन्दा स्पेसल त त्यो पो हो त नि बनतरुल होइन, साकीहरू
रक्सी त झन् पोखेछ।
यो घर तरुल।
घर तरुल, त्यो करेलाको जरा, यतै छ रम रक्सी चल्दैछ।
यहाँ
हाम्रो आजको माघे सक्रान्ति सुरुवात यसरी भएको छ, ढुङ्ग्रीको साथमा अनि करेन्ट चौचौको साथमा।
जय सक्रान्ति।
जय भगवान्ले।
यता रेड बुल ल्याउनु भएको छ।
गिलास ल्याउन बाउलाई रक्सी दिने। ए
यति छ।
अघि नै त्यहाँनिर टक्राएको भए पो कस्तो सुहाउँदो खाँदै गरेको
यो सानोको मम्मीको अनि यो चाहिँ मेरो, अनि बाबाको चाहिँ यता।
यही खानु नपाएर बाउ हिजोदेखिको खल्लो कि खल्लो थाहा पाइराखेको। लु
लु बाबा,
अब त खल्लो हुँदैन, नुन लाग्छ।
म आपत भइसक्यो एकजनालाई चाहिँ खानु।
चेस बाउको पनि ठोक न, डल्लो मनपर्छ।
लु खानु मम्मी, त्यसो भए डल्लो
ए
भयो रोटी।
खा त।
म पनि मम्मी जस्तै एउटा एउटा खानु पऱ्यो ढुङ्ग्री।
त्यसरी देखाउनु
माघे सङ्क्रान्तिको सबैभन्दा स्पेसल चाहिँ यो बनतरुल।
सुरुमा रोज बनतरुल खानुपर्ने सुरुमा
कसको यो
म उल्टो हो नि त।
उब्रेको।
खाइदिउँ
अनि यता छ इस्कुसको जरा, यो सबैभन्दा स्पेसल यहाँ छ।
हान्दियो हान्दियो।
हजुर
नखोल्नु, त्यतिकै खाएर के गर्ने त।
साथीहरू, म त खानै सक्दिनँ कि, अनि सबैजनाले खाइसक्नुभयो। अनि मैले चाहिँ कोठाभित्र लिएर आएको छु मेरो खानेकुराहरू। रोटी छ, यो छ, यो छ, यो छ, यो छ है। अब गोठाला जाँदाखेरि एकैचोटि खाजाको सट्टा लानुपर्ने हुन्छ कि साथीहरू। हाम्रो माघे सक्रान्ति त यस्तै भयो गाउँमा, लोकल लोकल खानेकुरा, लोकल लोकल पारामा रमाइलो भयो साथीहरू। तपाईँहरूको कस्तो भयो भन्नु होला। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि बाबाई साथीहरू, म फेरि फेरि यस्तो नयाँ नयाँ भिडियो लिएर फेरि पनि आउने नै छु साथीहरू। त्यतिसम्मको लागि बाई।